र वास्तवमा यो चाहिँ एउटा ज्यान मार्ने उद्योग नै हो, किनभने ज्यान मार्ने उद्योगमा के हुन्छ भने उनीहरूले मलाई ज्यान मार्ने सम्मकै काम गरेको हो। त्यो तयारी त्यही थियो, सारा त्यही थियो। तर के छ भने त्यो मान्छेहरूको उपस्थितिले र त्यसपछि प्रहरी पनि आयो। प्रहरीले पनि के छ भने मलाई घेरामा हालेर हम्मे हम्मे थियो उसलाई, प्रहरीलाई पनि रेस्क्यु गर्नलाई। एकजना महिला पनि कहाँबाट आइपुगिन्, तिनले पनि मलाई चाहिँ के छ भने त्यो भिडलाई जुन आक्रमण गर्नेलाई हप्काइन्। र त्यसपछि चाहिँ के छ भने म त अब सडकको वारीबाट त्यहाँ चाहिँ फेरि तिनवटा लेन छ, दुईवटा तिनवटा लेन छ, पहिलो लेन गएँ, त्यहाँपछि अर्को, त्यसपछि मैले देखेँ कि त्यहाँ एउटा बस रोकिरहेको छ। अब जसरी नि उफ्रिनु त पर्यो। अनि त्यो बसमा
मैले देखेको चाहिँ नेपाल यातायातको बस जस्तो लागिरहेको थियो मलाई चाहिँ।
एक्ज्याक्टली हो, त्यो जसरी पनि अब उम्किनु पर्यो होइन। अनि मैले चाहिँ के छ भने त्यो बसमा पनि चढ्न खोजेँ, तर यिनीहरूले मलाई बसमा पनि चढ्न दिएन, बसमा पनि उ गरेँ र बस पनि कमसेकम त्यो रोकेन, पछि बसमा चढ्न दिएन, पुरै ब्लक गरे, ताने मलाई बसमा पनि। के छ रविकै कार्यकर्ता हुन् र यी सबै पेड कार्यकर्ता हुन्, परिचालित कार्यकर्ता हुन्।
रविका कार्यकर्ताले, कार्यकर्ता।
र एउटा कुरा के छ भने रवि लामिछानेले यसको जिम्मेवारी लिनुपर्छ।